धेरै रिस नउठाउनु है दिदी।
लाग्यो। एउटा के भन्छ रे,
एकछिन रमा दिदी, एकैछिन एकैछिन रमा दिदी, एकैछिन एकछिन
एउटा आरोप लाग्यो म माथि, त्यसको प्रमाण चाहियो मलाई।
मेरोमा प्रमाण कहाँबाट हुन्छ नानी?
होइन, बोलाउनु अघि बोल्न पाएन रे, तपाईँले चाहिँ पक्षपात गर्नुभयो अरे, त्यस्तो गर्न नि मिलेन।
एकछिन एकछिन। ए महारानी, तपाईँहरूले त्यो यो सावित्राको केसमा तपाईँहरूले पैसा लिनुभएको थियो?
सलिना छिन् त्यहाँ, महारानी सलिना रमा सबै तानिएको छ यहाँनिर।
पुरै सुन्दैन
सलिना माथि आउनु त, माथि नसुत्नु भएको भए।
छ्या, कस्तो नराम्रो यो कुराले त खराब बनाउँछ हौ साथी हो, के गर्ने? खराब बनाउँछ भन्दा नि अब पछि हट्ने कुरा पनि भएन है, आइसकेको कुरा आइलाग्यो। बाउकोसँग लड्ने ज्याठो, बाउसँग त छोडिँदैन ज्याठो, यस्ता झारे झुरेसँग त लडिहालिन्छ नि। आइज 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 ल। नमस्कार हजुरहरूमा, एकछिन नमस्कार सबले सुन्न चाहिँ सुनिदिनु नै, म मात्रै यो लाइभमा भिडियोमा चाहिँ हुँदैन है, म यदि म पनि चल्दिन्छु, ठिक छ। ल पैसा दिएको चाहिँ कसले?
पैसा कसले दिए,
यो चाहिँ हुनु पर्यो। यो दिलीप बस्नेतलाई पनि लाइभ सेयर गर। र पारु अघि बहिनी हुनुहुन्थ्यो नि, बहिनीलाई पनि लाइभ चाहिँ सेयर गर।
तपाईँहरूले। अनि महारानी दिदी,
हजुर
तपाईँहरूले यो उसको सावित्रा केस मिलाउनलाई पैसा ल्याएको हो?
खै नानी, म चाहिँ यो कुरामा छैन नानी, अब म त दिनेमा पर्छु ज्ञानु
सलिना महारानीले तपाईँहरूले यो केस मिलाउनलाई पैसा लिएको हो भने त्यो पैसा फिर्ता गर्नु त तपाईँहरू,
बाबा, मैले चाहिँ नानी, मैले चाहिँ दिनेमा पर्छु
कसले दिएको छ र फिर्ता गर्न पाएको? दिएको मान्छेको यहाँ पठाउनु न त, डिटेल पठाइदिन्छौँ हामी।
नानी,
पैसा
त्यो पैसा फिर्ता
मैले
खाएको कि
गर्नु तपाईँहरूले। यदि त्यो तपाईँ हेल्प गर्छु भन्ने अनि सोसल वर्क गर्छु भन्ने अनि त्यस पछाडि तपाईँहरू पैसा ल्याइदिने
छैन नानी, मैले चाहिँ लिएको छैन बाबा।
ए जे बोले पनि
लिएको छैन नि त्यहाँनिर। अनि उतातिर मैले त्यो लाइभमा सबै सुनिरहेको छु। अनि तपाईँहरूले त्यो हेल्प गर्नु भए सच्चा मनले हेल्प गर्नु न, पैसा लिने के हेल्प गर्नु?
एकछिन रमा, एकछिन एकछिन, उसले सुनेको कुरा भन्न पाउँछ त बाबा, उसले सुनेको कुरा त भन्न पाउँछ त, किन रमा किन इन्टरप्ट गर्छस्? उसले त लाइभमा बोल्ने सुनेको कुरा हो नि त नानी, बोल्न दिएन उसले। हामीले सुनेको, म त उसको लाइभमा के बोल्यो अरूले मलाई थाहै छैन, यसले त भन्दैछ, कमसेकम सुन्न पाऊँ न, भन ल।
म रमा दिदी कुरा गरेँ होइन कि, रमा दिदीको त कुरै आएन नि मेरो दिदी।
रमा दिदीलाई नि आएको छ त, ब्लेम लागेको छ त, आरोप लागेको छ त, प्रमाण चाहियो नि त यहाँ मलाई। मेरो कहाँ सिसी क्यामेरा छ कि कहाँ सिसी फुटेज छ कि के गरिदिएँ?
मेरो दिदी मैले तपाईँलाई सुनेन नि त। मैले महारानी र सलिना कुरा गरेँ कि तपाईँहरूले। अनि तपाईँहरूले त्यो उसको सावित्राको केस मिलाउनलाई तपाईँहरूले पैसा ल्याएको हो? पैसा ल्याएको भने त्यो पैसा फिर्ता दिनुहोस् त। हेल्प गर्छु भन्ने, हेल्प गर्छु भन्ने नि पैसा मागेर हिँडिदिने।
होइन, प्रमाण पुर्याउँछन् भने नानी हामी दिन्छौँ नि। ल ठिक छ ज्ञानु, तैँले पनि सुनेको कुरा भनिछस्, भन्दै थिए, कति सुनिरहेको थियो तिमीले भन्दै थियो।
मजाले भन्छु, म मजाले भन्छु, मलाई रिस उठ्यो म भनिदिन्छु, किनभने कुनै दिनमा म पनि यो चिजमा म पनि रोमलेको थिएँ।
एकदम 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 भन त नानी, अब तिमीले सुनिरहेको थियौ, अहिले कसैले भन्दै थियो प्रमाण माग।
तपाईँले पैसा लिएको छ भने त्यो पैसा फिर्ता दिनुहोस् त। तपाईँहरू पैसा कति कति हजार बिक्री भएको, तपाईँहरू त 10-10 हजारमा बिक्री भएको, 15-15 हजारमा कति कतिमा बिक्री भएको अरे, त्यो पैसा फिर्ता दिनु तपाईँहरू।
म चाहिँ 10,000 दिराममा हो भने चाहिँ यसो सोध्छु म चिक्ने, म चाहिँ 10,000 नेपाली त कसो मुत्नु जाँदा फालिदिन्छु म त, कसो मलाई गफ हानेको।
यस्तो खालको बदनाम हुने काम चाहिँ त्यो यो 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 महारानीको ग्रुपमा चाहिँ यस्तो खालको त्यो ग्रुप के भन्नु है तपाईँहरूले यस्तो
म त त्यस्तो, म त कसैले गरे नि मारिदिन्छु म त, कसम होला। 10,000 दिराम हो भने चाहिँ सोचौँला होइन, 10,000 दिराम भनेको 10को 40, 4 लाख रुपियाँ हो होइन, एकछिन अड्किन्छु पनि होला, मान्छे भनेको जहिले पनि स्वार्थी हुन्छ।
तपाईँहरूलाई राम्रोसँग थाहा छ महारानी। सुन्नुहोस् महारानी, धेरै हाँसो नउठाउनुहोस् होइन।
म चाहिँ 10,000 नेपाली हो भने त चिक्ने मुत्नु जाँदा हग्नु जाँदा पनि चिक्ने ला भनेर फ्याट फ्याट फालिदिन्छु, अहिले गोजीमा निकाल्यो भने चिक्ने हगे जसरी फालिदिन्छु त्यहाँबाट।
त्यहाँ आइडी हेर्नु, त्यहाँ तपाईँले म्युट गर्ने गर्नु, नत्र म आफै गर्छु त्यो केरावाला आइडी। त्यो के के कुरा भइरहेछ, किन केटाको केरा ठडाङ्ग गरेर लिएर आएको अरे त्यहाँ?
यसको केरा त त्यसकै आमाको लड फटाउँदैछ।
त्यो म्युट गर्नुहोस्, त्यहाँ हान्नुहोस् ब्लक त्यसलाई।
ल ल अब बोल है, मैले धेरै बोलेँ क्या हो। ल तान कसैलाई तिमीहरूलाई कसैको कोही माथि कुरा राख्न छ, सबले लाइभ सेयर गर,
होइन, मान्छेहरूलाई एक अर्कालाई एउटा कुरा
रमा दिदीको कुरा मलाई थाहा छैन, रमा दिदीको कुरा मलाई थाहा छैन, सलिना र महारानी कुरा त्यो सलिना र महारानीसँग म पनि जोडेको छु है।
सबलाई।
रमा दिदीको कुरा मलाई थाहा छैन।
मेरा कुरा सुन्नु भएन, अरूको कुरा सुन्दै लाँदा।
अनि तपाईँहरूले जब सोसियल मिडियामा आइसके उत्रिसकेपछि तपाईँहरूले त्यहाँनिर एकले अर्कालाई हेल्प गर्छु यो पीडित हो भनेर हेल्प गर्न खोजिसकेपछि अनि तपाईँहरूले त्यहाँनिर 10-10 हजार 15-15 हजार लिएर त्यसरी पैसा खाएर तपाईँहरूले हेल्प गर्छु भन्ने खालको सोच राखेर अगाडि बढ्नु हुन्छ?
सलिना एन्सर दिनु।
तपाईँ हेल्प गर्नु मन छ भने त्यतिकै हेल्प गर्नु न, पैसा त्यो अरूसँग पैसा खाए कि मैले यति भयो यति हजार पैसा दिएँ म तँलाई हेल्प गर्छु भनेर हिँडेर हुन्छ? सलिना किन म्युट छ? प्रमाण मैले माग्ने होइन सलिना, तपाईँले लाइभ सुन्नुभएको थिएन अघि? अनि महारानी लाइभ सुनेको थिएन, कहाँ गयो?
ज्ञानु
म्युट गरेर कहाँ गयो फेरि महारानी?
मैले लाइभ सुनेको थिइनँ, थिइनलाई चाहिँ मिनालाई जेल हाल्ने त रमा दिदी रेनी अरे।
हामीलाई मिना दिदी कुरा थाहा छैन, मिना दिदी कुरा हेर्ले कसैले नल्याउनु है यहाँ
यहाँ सुन्नु, सरी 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 सरी, एकछिन ल, एकछिन एकछिन एकछिन
कुरा नले रमा, त्यसलाई सफाइ नदे, चुप।
पर्दैन। रमा दिदी त्यहाँ त्यति हल्का पनि हुनु पर्दैन तपाईँ।
बेसी बोल्छ के बेसी बाठो।
त्यही एकछिन एकछिन हो।
यसलाई त ब्लकै हानिदिउँ न। ती मिनाको कुरै नले, भोलि गरौँला।
मिना दिदी कुरा भएको छैन यहाँ, मिना दिदी कुरा भएको छैन यहाँनिर।
मिनाको कुरा आएपछि गरौँ लागे रमा, चुप लाग्नु
यो कुरा भइरहेछ कि महारानीले र सलिनाले कति पैसा खाएर त्यो दुइटाले त्यो उसलाई के अरे त्यो सावित्रालाई न्याय दिलाउँछु भन्दै हिँडेको थियो अरे, त्यो वाला कुरा गर न मसँग। रिस उठ्ने बन्दामावाला काम गर्छौ।
एकैछिन ल, म भित्र थिएँ क्या, त्यही भएर बोल्न मिलेन।
ल।
के अरे तपाईँको क्वेसन, तपाईँले किन यस्तो साह्रो रुडली बोल्नु भएको, पहिला त्यो प्रश्न पार्नु होइन। तपाईँको यसरी रुडली बोल्ने मसँग केही पनि अधिकार छैन।
सलिना सिस्टर मलाई चित्त दुख्छ नि यार, मेरो दिदीबहिनी, मैले मेरो दिदीबहिनी मेरो साथी मानेको तपाईँहरूलाई।
हेर्नु ज्ञानुजी, यो कुरा तिनीहरूले प्रमाण लिएर आउन सक्छन् भने म त्यसको डबल तिर्न तयार छु। र अर्को कुरा, केस लड्न हिजो मिल्दाखेरि चाहिँ आफैले भित्रभित्र ल्याएर सावित्रीलाई सहयोग गर्ने, मलाई सहयोग गरेको हो तिनीहरूले? सावित्रालाई बोलाएर लिएर आउनु त रमा, सावित्रालाई सहयोग गरेको होइन? सावित्रालाई सहयोग गरेको पैसाको हिसाब किताब मसँग खोज्ने हो, मेरो एकाउन्टमा आएको छ त्यो पैसा, लाज हुँदैन?
यति सुन्दाखेरि मैले एउटा कमेन्ट कुदाउन सकिनँ कि सलिना, त्यहाँनिर मैले
अनि खै त त्यो सावित्री लाइभ सेयर गर्नु त,
एउटा कमेन्ट कुदाउन सकिनँ।
सावित्रीलाई लाइभ सेयर गर्नु। र अर्को कुरा एउटा मलाई पनि एउटा आरोप लागेको छ, सरी है मैले बोलेँ सलिना, मलाई आरोप लागेको छ, त्यसको प्रमाण चाहियो।
दिलीपलाई बोलाउनु त, त्यो दिलीपलाई बोलाउनु त, त्यो दिलीपलाई बोलाउनु, सावित्राको भाउजूलाई बोलाउनु यहाँ, सावित्राको भाउजूलाई बोलाउनु त रमा।
जे पनि बोलेर हुन्छ, यो मुख बोल्ने कि चाक बोल्ने ठेगाना हुने, हामीले जे बोले पनि हुन्छ।
यसमा किनभने म सलिना र रमा दिदी, मैले तपाईँलाई भन्न रमा दिदी है, म सलिना र महारानीसँग म टचमा छु नि त, त्यहाँनिर म टचमा छु, त्यहाँनिर म हो, म धेरै लाइभमा आउँदैन तर म बाहिरबाट सुनिराखेको हुन्छु नि त। तपाईँहरूले पनि त्यहाँनिर कति पैसा खाएर त्यहाँ त्यो सावित्राको
सुन्नु,
केस मिलाउँछु भने कति पैसा खाएर केस मिलायो भन्दाखेरि मलाई चित्त दुख्दैन? किन म तपाईँहरूसँग टचमा छु, म
कहाँबाट केस मिलाउनु? केस मिलेको छ? कहिले सावित्रा कहाँ गयो हो?
तपाईँहरूको टचमा भएर मलाई चित्त दुख्छ, अरूसँग मलाई मतलब छैन। इभन मलाई रमा दिदीको कुरामा नि मलाई मतलब छैन, रमा दिदी आफै स्ट्रङ छ क्या, रमा दिदी आफै स्ट्रङ छ, मलाई त्यो कुरा मतलब छैन।
जो जब अर्का घरमा झाडु पोचा गर्छ त्यसको पैसा के, त्यसको के चोरे रे मैले, त्यसको के छ र चोर्ने रे? त्यो मेरै घरमा आएर बसेर मेरै चोरेर दुनियाँको घर फुटाएर दुनियाँ चेक लिएर चोरेर जाने त्यो, अनि त्यहाँ पछिबाट चोर्ने रे।
ल म यहाँ सुन्नु, म स्पष्ट पारिदिन्छु।
यहाँ के को चोरे?
एकछिन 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 रमा, रमा एकछिन एकछिन
प्रमाण लिएन, चोरेको प्रमाण ले। यहाँ जे मुखमा आयो त्यो बोल्छस्, तिमीहरूले मुख बोल्ने कि चाक बोल्ने हो?
रमा दिदी एकैछिन, रमा दिदी एकैछिन, रमा दिदी एकैछिन,
रमा एकछिन, रमा एकछिन, म यो कुरा स्पष्ट पारिदिन्छु। यहाँ सुन्नु एकछिन, म यो कुरा स्पष्ट पारिदिन्छु। एउटा सावित्रालाई सहयोग गर्नलाई एउटा ग्रुप बन्यो है। ग्रुप बनिसकेपछि त्यो ग्रुपमा कतिजना जति इन्भल्भ भयो त्यतिजना इन्भल्भ भयो। अनि सावित्रीले एउटा केस हालेपछि सावित्रालाई केसमाथि केस, केसमाथि केस, केसमाथि केस थपियो। अब केसमाथि केस, केसमाथि केस थपिएपछि त हामीले लयर हायर गर्न पर्दैन त ज्ञानु। अनि त्यो लयर हायर गर्नलाई चाहिँ हामीले भित्र एउटा ग्रुपमा सल्लाह गरेर चाहिँ सबैजना भएर यति यति सहयोग गरौँ भनेर सहयोग गरेको कुरा, पैसाको कुरा चाहिँ अहिले आएर लाइभमा उठाउन लाज हुँदैन?
एकदमै।
त्यति बेला नदिएको भए हुँदैन थियो।
तपाईँहरूको यो कुरा अहिले कहाँबाट यो कुरा निस्क्यो सलिना?
अब त्यो त निकाल्नेलाई सोध्नु न, त्यो त निकाल्नेलाई सोध्नु न। अनि त्यो पैसा हाम्रो एकाउन्टमा आएको कि सावित्राको एकाउन्टमा आएको हो?
म अहिलेसम्म लाइभमा पैसा दिएँ भन्नुहोस् त सलिना, अहिलेसम्म लाइभमा पैसा दिएँ, म पैसा दिइनँ नि।
त्यो पैसा सावित्राको एकाउन्टमा आएको कि हाम्रो एकाउन्टमा आएको? त्यो पैसा सावित्राको दाइलाई बोलाएर सोध्नु न, मलाई किन सोध्ने हो त्यो कुरा? ऊ बडा महारानी दिदी यहीँ हुनुहुन्छ, रमा यहीँ हुनुहुन्छ, सहयोग गर्ने हामी सबैजना हौँ त।
अनि अर्को कुरा यो पैसा चोर्नेको कुरा सलिना सुन्नु, पैसा चोर्नेको कुरा मेरो एकाउन्टमा पैसा चोरेर हालेको छु रे त्यसको एकाउन्टबाट, अनि त्यसको एकाउन्टबाट पैसा हाल्दाखेरि त्यसले पासपोर्ट नदिकन, पिन नम्बर नदिकन पैसा अर्काको एकाउन्टमा जान्छ अरे। अनि पैसा चोरेको थियो भने त्यसको एकाउन्टबाट मेरो एकाउन्टमा हाल्छ कि सावित्रीको एकाउन्टमा जान्छ अरे? मुखमा जे आयो त्यो बोल्न पाइन्छ? के अरे यमुना,
यो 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 कुरा चाहिँ तैँले क्लियर गरा।
त्यो त मलाई थाहा छैन दिदी, मैले त्यो विषयमा
यो त मैले यस्तो गलत तरिकाले सुनेको थिएँ, रमा बुढा थियो कि तैँले पैसा चोरिस् भन्ने कुरा यो मैले सुनेको, तँलाई मैले भनिनँ मात्रै। म सबै कुरा म बोकै हिँड्नु।
तर महारानी हामीले यो कुरा कति महिना अगाडि सुनेको भनिदिनु त महारानी रमा दिदीलाई, हामी चुप्प
ए तेरिका, म त त्यति बेला त
यहाँ सुन्नु, यहाँ सरी एकछिन है, म मेरो कुरा राख्न दिनु ल, मलाई एकैछिन बोल्न दिनु।
लागेको
ज्ञानु, कुरा तपाईँलाई क्लियर भयो नि? कुरा क्लियर भयो नि? भोलि म सावित्राको दाइलाई पनि भाउजूलाई पनि बोलाएर यहाँनिर स्पष्ट, रमालाई पनि थाहा छ यो कुरा, बडा महारानी दिदीलाई पनि थाहा छ यो।
सलिना होइन, यो कुरामा सबैलाई तान्ने हो। सलिना एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु। यो पैसाको कुरा आएको छ, जुन पैसा चोरको कुरा आएको छ नि, यो कुरा पैसा त्यसको एकाउन्टबाट सावित्रीको एकाउन्टमा पैसा गएको कुरालाई पासपोर्ट नम्बर पिन नम्बर नभइकन कसैको एकाउन्टमा पैसा जाँदैन हो। त्यो सिरानी मुनि राखेको पैसा निकालेर बोकेको होइन। र अर्को कुरा पैसा चोरेको हो भनेदेखि त्यसको एकाउन्टबाट मेरो एकाउन्टमा हाल्नुपर्ने हो नि। अनि अर्को कुरा पैसा सावित्री बुहारी, भरत छोरा, देवीका छोरी, उसको आफ्नो आफन्ती आफ्नो नातागोतामा हालेको पैसा रमाको नाम बिचमा किन आयो? रमाको खातामा पैसा आएको छ कि रमाले चोरेको के प्रमाण छ? जे मुखमा आयो त्यो बोल्न पाइन्छ?
जे मुखमा आयो त्यो बोल्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने। र एक दुईजना फेक दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु यो लाइभमा भने, मलाई तपाईँहरूसँग कुनै दुश्मनी छैन र तपाईँहरूको को कोसँग दुश्मनी छ, कसले तपाईँहरूको आइडी खायो, मैले गएर खाइदियो भन्ने यो भ्रममा नपर्नु। मलाई तपाईँहरू कसैसँग पनि छैन, मलाई जोसँग थियो त्योसँग मैले त्योसँग सम्बन्धित मान्छेसँग म कुरा गर्न गएको। र मलाई यो चोर्ने चोर्ने तपाईँहरूले जतिखेर मुख बजाउँदै गर्दाखेरि नि चोर्ने चोर्ने, मलाई त्यो 10,000 पैसाको आवश्यकता पर्ने मान्छे होइन। तपाईँले मेरो हुलिया हेर्नु भएको होला, जो मान्छे अर्का घरमा झाडु पोचा गरेर चाहिँ महिनाभरि तलब कुरेर खाने मान्छेको 10,000 पैसा मलाई चोर्नु परेको छैन, बुझ्नुभयो नि। त्यो पैसा उसले आफैले सावित्रीको एकाउन्टमा हालेर अनि रमाले पैसा चोरेर सावित्रीको एकाउन्टमा, अर्काको यस एकाउन्टबाट अर्काको एकाउन्टमा पैसा हाल्छ चोरेर, चोरेर त मेरो एकाउन्टमा हाल्नुपर्ने। र अर्को कुरा एकाउन्टमा हाल्दै गर्दाखेरि पासपोर्ट र पिन नम्बर चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई याद छैन? यो जमानामा तपाईँहरू कसरी चोर्ने भनेर त्यो कुरालाई पत्याउनुहुन्छ? 10,000 दिए भन्दा 20,000 दिएको रे अर्काको एकाउन्टमा, त्यसलाई पिन नम्बर पासपोर्ट सबै हरेक कुरा थाहा हुने, पैसा हाल्न आउँदैन, पैसा हाल्न आउँछ कि आउँदैन ल भन्नु। त्यसलाई मैले ब्लग हानेको छु, यहाँ स्क्रिन सेयर गर्न मिल्दैन, म स्क्रिनसट गरेर तपाईँहरूलाई म
यो रमा दिदीको कुरा अलग भयो क्या, रमा दिदीको कुरा अलग भयो। मैले यहाँनिर यो मेन यो महारानी र।
अलगको कुरा।